पत्रकारजीले के होइन सुर्य थापालाई के आँखा चिम्म गर्नु रे के, किन भनेको आँखा चिम्म गर्यो भने सरकार ढलेको देख्नुहुन्छ। अनि
तपाईहरुले सपनामा पनि सरकार ढलेको देख्नुहुन्छ क्या? एकछिन आँखा चिम्म गर्नुहोस् त, गर्नुहोस् न सुर्य थापा।
ध्यान गर्न आएको हो र भने।
आँखा चिम्म गरिसकेपछि चाहिँ तपाईहरुले सपनामा पनि सरकार ढलेको देख्नुहुन्छ क्या?
सरकारसँग हामीलाई के मतलब छ भने।
कमसेकम एकछिन भने आनन्द लिनुहोस् न। तपाईहरुले त आजै अहिले तुरुन्तै सरकार ढलेको देख्नुहुन्छ नि त।
एकछिन भने आनन्द हुन्छ नि रे के, कति हँसाएको भने।
जनयुद्धमा 17,000ले बलिदान दिन पर्यो। 17,000 चाहिँ कसरी मरे, 17,000को बलिदानी कसरी भयो, कसरी मारिए भन्ने कुरा चाहिँ कहिले कसैले बुझ्नु नै छैन क्या, बुझ्नु नै छैन। फलानाले मारेको सक्यो क्या, फलाना हत्यारा भन्यो सक्यो। 17,000 के का लागि मरे, किन मरे, कसरी मारिए भन्ने कुरा कहिले पढ्नु भएको छ 17,000 भन्नेहरूले? छैन, त्यो त पढ्नु नै छैन। किनकि त्यो भनेपछि त भन्न पाइएन, आरोप लाउन पाइएन मान्छेहरूलाई। बलिदान देखाउनु, बलिदान 17,000ले चाहिँ बलिदान देखाउन्। 17,000मा चाहिँ 13,000 समथिङ, 13,000 जना मान्छेहरू चाहिँ यो परिवर्तनको लागि बलिदान देखाउन् र बाँकी 5,000 जति चाहिँ परिवर्तनकारीहरूलाई दबाउन खोज्दाखेरि, परिवर्तनकारीहरूलाई चाहिँ अन्याय अत्याचार गर्दाखेरि, निमुखा जनतामाथि चाहिँ अन्याय अत्याचार गरेर त्यो दमन गर्दाखेरि चाहिँ प्रतिरोध गर्दा मरेका हुन्। त्यो भएर चाहिँ 17,000 भन्नेहरूले चाहिँ पहिला मानवाधिकार आयोगको प्रतिवेदन पढेर आउनुहोस्। अनि जिउँदा शहीदहरू हुनुहुन्छ, हाम्रा साथीहरू हुनुहुन्छ, जिउँदा शहीदहरूलाई सोध्नुहोस्, बल्ल मात्रै 17,000 भन्न आउनुहोस् है, नत्र बुद्धि सुद्धि छैन। 17,000 भन्यो बस्यो, त्योभन्दा त अरू केही पनि छैन। अनि 17,000ले लडेर ल्याइदिएको, बलिदान गरेर ल्याइदिएको कुरामा चाहिँ अनि त्यसपछि रमायो, अनि फेरि यता फर्केर गाली गर्यो। त्यस्तो चाहिँ खबरदार गर्न पाइँदैन। ओके।
युवा मान्छेले बोल्ने तरिका र सोच्ने क्षमता नजानेका नबुझेका बा आमालाई बुझाउन सजिलो हुन्छ, तर तिमीहरू जस्तो पढे लेखेका धेरै विज्ञ व्यक्तिहरू, बुझिसकेका व्यक्तिहरूलाई नि नबुझेको जस्तो नाटक गर्ने व्यक्तिहरूलाई बुझाउन धेरै गाह्रो हुँदो रहेछ। तिमीहरूले त बुवा आमा, हजुरबुवा हजुरआमालाई सम्झाउनु बुझाउनु पर्ने बेला हो, बुझाउनु पर्ने उमेर हो, बुझ्यौ नि? तिमीहरूको उमेरको मान्छे गृहमन्त्री प्रधानमन्त्री हुनुभएको छ, लाज हुँदैन तिमीलाई अहिले? अनि को हो त्यो बालेन शाह भनेको? को हो प्रधानमन्त्री? प्रधानमन्त्री केही होइन, गृहमन्त्री केही होइन, कस्तो केही होइन? एउटा देशको अभिभावक हो कि होइन? जनताहरूको अभिभावक गार्जन हो कि होइन गृहमन्त्री प्रधानमन्त्री भनेको? अनि बोल्ने लवज र शैली त्यस्तै हुन्छ पढे लेखेको मान्छेहरूको। हाम्रो हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो क्या हामी सानो हुँदाखेरि, धेरै पढ्यो भने मान्छेको मानसिक सन्तुलन गुम्छ, त्यसको चाहिँ दिमाग ह्याम्पर हुन्छ, मेन्टल हुन्छ भन्थ्यो क्या हाम्रो हजुरबा हजुरआमाले। हामी सानो हुँदाखेरि धेरै पढ्नु हुँदैन, पढेको मान्छेको दिमाग सबै सडेको हुन्छ, पढेकाले केही पनि जानेको हुँदैन, मान्छे हेर्दा मात्रै पढेको भएर के गर्नु, दिमाग सबै सडेको हुन्छ, तिमीहरूले पढ्नु पर्दैन, घाँस काट्न जाऊ, दाउरा खोज्न जाऊ भन्नुहुन्थ्यो क्या। किन यस्तो भन्नुहुन्छ हजुरबा हजुरआमाले भनेको यी तिमीलाई हेर्दा थाहा भयो क्या, पढे लेखेको मान्छेको दिमाग चाहिँ यस्तो हुँदो रहेछ। सम्झाउनु बुझाउनु पर्ने समाजलाई के अरे सही ढङ्गमा हिँड्नुपर्छ, राम्रो खालको गृहमन्त्री प्रधानमन्त्री आउनुभएको छ, परिपक्व हुनुभएको, उमेरको हिसाबले परिपक्व हुनुभएको छैन होला, तर पढेर लेखेर जानेर बुझेर आउनु भएको छ। यो देशको अवस्था यस्तो नाजुक भएको छ, हाम्रो देश बेचिन चाहिँ पक्कै पनि दिँदैनन्, हाम्रो देश बेचेर खाँदैनन्, राजनीति भ्रष्टाचार गर्दैनन्, दलालहरू चाहिँ यिनीहरू होइन, किनभने यिनीहरू पढे लेखेका व्यक्तिहरू हुन्, आफैमा सम्पन्नता भएर आएका व्यक्तिहरू हुन्, यिनीहरूसँग चाहिँ ढुक्क हुनुपर्छ, हामी 5 वर्ष कम्तीमा टाइम दिनुपर्छ भनेर तिमीले सम्झाउनु पर्ने हो आफ्नो बाआमालाई, आफ्नो छिमेकीहरूलाई। अनि यही हो तिमीले सम्झाएको तरिका? को हो गृहमन्त्री, को हो प्रधानमन्त्री? लाज हुँदैन नि तिमीहरू जस्तो पढे लेखेका मान्छेहरूलाई बोल्नको लागि? छ्या, पढे लेखेको भन्न नि।
यो काटो खाने काठाको कुरा सुन्नुहोस् त।
निषेध भन्नेहरू धार्मिक हुन सक्दैनन्।
ओहो, कति छिटो मान्छेको बोली र रूप फेरिँदो रहेछ। हिजोसम्म आफै दलित दाजुभाइ दिदीबहिनीहरूलाई मन्दिरको ढोकाबाट लखेट्ने अनि आज अर्को पार्टीको मञ्चमा उभिएर ठुलो ठुलो कुरा छाँट्ने। जुन मन्दिरमा चढाउने त्रिशूल हाम्रै दलित दाजुभाइले बनाउँछन्, जुन मूर्ति उनीहरूकै हातले बनाउँछन्, त्यो सामान चाहिँ मन्दिरमा चल्ने अनि तिनै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मन्दिरभित्र छिर्न नदिने। अनि यो सबै नराम्रो काम हिजो कसले गरेको थियो? अरू कसैले होइन, तपाईँ आफैले हो। आफैले अत्याचार गर्ने अनि अहिले आएर आफै ठुलो मान्छे बन्न खोज्ने, आफै दलितलाई मन्दिर छिर्न नदिने अनि आज अर्को पार्टीमा छिरेकै भरमा चाहिँ सोझो बनेर अरूलाई दोष थुपार्ने। पार्टीको मञ्चमा बसेर भाषण गर्दैमा र आफ्नो स्वार्थ पूरा गर्दैमा तपाईँले गरेका पुराना कामहरू कसैले भुल्दैन।
भुल्दैनन्। त्यसैले ठुलो कुरा नगरे हुन्छ। तपाईँको मुखबाट जे जे निस्किएका छन् त्यो विभेद र पाप अरू कसैले होइन, तपाईँ आफैले गर्नुभएको हो। त्यसैले दुई मुखे बानी अब जनताले बुझिसकेका छन् र अर्को एउटा सामुदायिक पार्टीमा गयो भन्दैमा यो सबै गर्ने जे जे गर्ने मन्दिरभित्र यताउता होइन काटो साटो खाने भनेको तिमीहरू नै हौ। त्यसैले कुनै एउटा समुदायको पार्टीमा गयो मलाई उपाध्यक्ष दियो भन्दैमा सत्य कुरो बिर्सिएर झुटो कुरा गर्न सुहाउँदैन। यो काटो खाने बाहुनलाई तपाईँ के भन्न चाहनुहुन्छ साथीहरू? आफ्नो मनमा लागेको कुरा मजाले लेख्नुहोला। धन्यवाद।
यो घन्टी टिनिनिनीको सभापति रवि लामिछानेको भाषण को कोलाई मनपर्छ? विश्वास नि लाग्छ र? मलाई त 0% के विश्वास 1% पनि लाग्दैन के। अनि आफूले आफैलाई हेर्दाखेरि लाज लाग्छ कि नै, पहिला मैले यस्तो यस्तो कुरा बोलेको थिएँ, अहिलेसम्म एउटा पुरा गरेको छैन, म अहिले फेरि गफ लाउँदैछु, फेरि जनताहरूले पत्याउने हुन् कि नै भन्ने कुरा। फाइल खोल्छु 2 दिनमा, अनि आकाश पताल गरेर रवि लामिछाने जीवी राईलाई पक्रिन्छु, अनि फेरि रोजगारी दिन्छु। अब फेरि स्थानीय चुनाव आउँदैछ, अब फेरि बाहिर निस्किँदै हुनुहुन्छ, जानु होला हजुरहरू सुन्नको लागि भाषण है। पुरानोलाई गाली गर्ने होइन, चुपचाप स्थानीय चुनावमा घन्टीमा छाप। मेनिपुलेट गर्नलाई, जनताहरूलाई भ्रममा पार्नको लागि, इमोसनल ब्ल्याकमेल गर्नको लागि त एक नम्बर हुनुहुँदो रहेछ कि। त्यही भएर रहेछ चाउडी चाउडी बिहा गरेको होइन, फसाउन जान्नुभएको रहेछ, पर्फेक्ट मान्नुपर्छ।
यी शङ्कर पोखरेल त्यो अस्ट्रेलियाकी रानी हो कि खानी के हो, तिनले लेखे जस्तै कथा लेखे जस्तै लेख्दै बस्छन् है शङ्कर पोखरेल पनि। होइन, तिमी एमालेको साँच्चै वरिष्ठ नेता होइन र? तिमीहरू आफूले गरेको गल्ती देख्दैनौ? मैले त्यही कमेन्टमा तिमीले लेखेको, तिमीहरू लेखेर फेसबुकमा पोस्ट मात्रै गर्छौ कि कमेन्ट के के आउँछ, कतिको नेगेटिभ कमेन्ट आउँछ, कतिको पोजिटिभ आउँछ भनेर हेर्छौ पनि, जनताको एडभाइस लिन्छौ पनि कि लेखेर हाल्ने मात्रै हो तिमीहरूले? त्यही तिम्रो पोस्टमा गएर फर्केर हेर, मुनि जाऊ, त्यहाँ ती धेरै मान्छे त्यहाँनिर एमाले नै रहेछन्। कति धेरैजनाले म पनि एमालेलाई समर्थन गर्छु, तपाईँ पनि, तर तपाईँको र मेरो विचार किन मिल्दैन? भदौ 23 र 24को घटनालाई लिएर माफी माग्नुहोस्, अगाडि बढ्नुहोस्, छैन गर्न सक्नु पर्यो नि भनेर गरेको छ। कति धेरैजनाले तिनीहरूसँग माफी मागेर उनीहरूको परिवारलाई भेट्नुहोस्, गलत भइरहेछ भनेर भनेको छ। अब के हो, के हो? गलत भएको जस्तो लाग्दैन सरकारबाट, साँच्चै लाग्दैन शङ्कर पोखरेल तिमीलाई? महाकाली सन्धि तिमीहरू गर्छौ, एमसिसी पास तिमीहरू गर्छौ, मान्छे बेच्न भ्याएका छौ, भ्रष्टाचार गर्न जति गरेको छ भनेर साध्यै छैन। ऊ बालकृष्ण खाँडसँगै त्यो काङ्ग्रेसको गृहमन्त्रीसँगै तिमीहरूका नेता जेल गए, मान्छे बेचेर जेल गएका हुन् है, त्यो नभएको अभियोग लगाएको होइन। खोज्दै लाने हो, सिधा सिधी र्याख र्याख्ती पारेर खोज्ने हो भने यो अदालतमा एमाले काङ्ग्रेसका यो भरौटीहरू यिनीहरू नआउनु भने ल दुई चारजनादेखि बाहेक तिमीहरू सबैको जेलमा बास हुन्छ। हेर, छुट्नेवाला कोही पनि छैन, गलत गरेका छौ। भदौ 23मा जब ती जेनजीहरू सडकमा निस्के यो खालको हुन्छ सिचुएसन भनेर कसैले सोचेको थिएन कि सरकार नाकाम भएको हो। केपी ओलीको दम्ब, अहम र घमण्डले चाहिँ यो पार्टी सकिएको हो के? आज तिमीहरू भुइँमा यसरी छटपटिएर बसेको हो। के गरेको? अझै लाज लाग्दैन? अझै लेखेर हाल्छौ, अझै हामीबाट गलत भयो भन्दैनौ? साँच्चै भन्दैनौ? किन के लाग्छ तिमीहरूलाई? नेपालको मान्छेहरू गुरो गोबर छुट्याउँदैनन्? हिजोको एमाले यही हो? मैले चिनेको एमाले यो होइन। मभन्दा धेरै राजनीति गर्न जान्ने हुन्छ, तर मैले चिनेको एमाले यो होइन हो। मलाई एमाले भनिसक्दा गरिब दुखी सर्वसाधारण सबैको पार्टी हो, गरिब सर्वसाधारणको पार्टी हो एमाले जस्तो लाग्थ्यो कि यो पार्टीले हरेक व्यक्तिका कुरा सुन्छ जस्तो लाग्थ्यो। मलाई थाहा भएन किन हो, एमाले धेर मन परेर हो कि किन हो, बच्चैदेखि सबै फ्यामिलीहरू नै एमाले भएर हो कि। काङ्ग्रेस चाहिँ भन्ने थियो कि यो चाहिँ धनीको शोषक पार्टी जस्तो लाग्थ्यो, मेरो दिमागमै त्यही आउँथ्यो, मैले देखेको त्यस्तै त्यस्तै पनि थियो। सिधा सिधी हेर्नु होला, प्रायः जसो धनीमनी मान्छेहरू प्रायः काङ्ग्रेसकै हुन्थे, मैले त्यही देखेकी थिएँ। चुनावका बेलामा गाउँमा जहाँसुकै होस्, म गाउँमा हुर्केको, म पहाडतिर हुर्केको, कतै कतै यसो हलो र रुखका झन्डा देखिन्थे, जहाँसुकै सूर्यै सूर्य हौ, सूर्यै सूर्य। मैले 5 कक्षामा पढ्दाखेरि ऊ के हो नि ती पाँच थरका ती नेम्बाङ भन्नै आएन मलाई, खालि तिनको नाम बिर्सिन्छु।
बसन्त कुमार नेम्बाङ गएको बेलामा मैले यो मेरा दुईटा हातमा सूर्यको चिन्ह बनाएर नाचेको हो के म। त्यति मनपर्ने एमाले पार्टी। मेरी आमा अहिले त भयो भयो, एमाले पार्टी रोज्छस् कि मर्छस् भन्यो भने म बरु मर्छु, म एमाले पार्टी रोज्दिनँ। पार्टी गलत होइन, पार्टीमा भएका व्यक्ति गलत हुन् कि। केपी ओलीले सकेको हो कि यो पार्टी, महेश बस्नेतले सकेको हो यो पार्टी। सही र गलत तिमीहरू अझै छुट्याउँदैनौ साँच्चै? तिमीहरूले जनतालाई रिजल्ट देखाइदिएका छन् त, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा पुर्याएर। यो जनताको भडास हो, जनताले खोजेको थियो, अति भयो भनेको थियो, जेनजीको घटना भयो, मौका आयो, यसरी चाहेको थिएन। तिमीहरूको अन्त्य हुन त आएको थियो, तर यसरी चाहेको थिएन। ती 76 जना मारिएर देशका धरोहर डढुन् भनेर कसैलाई पनि थिएन, तर यो भयो, जनताले रिजल्ट देखाइदिएका हुन् कि। स्वीकारेर अगाडि बढ्छौ भने एमाले अलिकति रहला, होइन भने त अझै गाडिन्छौ, अझै गाडिन्छौ। लाज हुनुपर्छ तिमीहरूलाई यसरी लेख्नलाई। आजसम्म गल्ती भयो भनेर रियलाइज गरेको छैन, के बोल्छौ हो? बोल्छौ चाहिँ के? राम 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 राम, भगवान् लाज लाग्दैन हो? दुई चार कक्षा पढेका छैनौ अझै बानै, अझै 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 केपीकै चाकमा तेल लगाइराख्ने हो अझै? मेरी आमा। अर्को यता हेर, महेश बस्नेत बेइज्जती बुइ। अनि तराईमा हिन्दू र मुस्लिमको झगडा परेर त्यहाँनिर मान्छे मारिँदाखेरि तिमीहरू राजीनामा माग्छौ। हिजो चाहिँ, हिजोकोलाई के लाग्छ तिमीहरूलाई? तिनकुनेमा मान्छे मारिएका होइनन्? कोरिया जाने कुरामा मान्छे मारिएका होइनन्? दुर्गा प्रसाईको उसमा मान्छे मारिएका होइनन्? त्यसको जवाबदेही को हो? तराईमै हिजो कतिचोटि मान्छे मारिएका रहेछन् यस्ता लडाइँहरू भएर थाहा पो हुँदो रहेछ त हामीलाई। अहिले मान्छे धेरै एक्टिभ छन्, फेसबुक टिकटक जहाँसुकै होस्। जब मान्छेले राजनीतिमै होइन, वैवाहिक सम्बन्धमा होस्, साथीभाइमा होस्, जहाँसुकै होस्, बाउआमा दिदी भाइ दाजु बहिनी छरछिमेकी हरेकको सम्बन्धमा होस्, जसले गल्ती गरेर मैले गलत गरिनँ भन्छ नि, त्यहाँ जहाँसुकै जस्तो सुकै सम्बन्ध पनि सकिन्छ, जस्तो सुकै सम्बन्ध सकिन्छ, दरार आउँछ, काटाकाट हुन्छ, मारामार हुन्छ, सिद्धिन्छ मान्छे। गल्ती भएपछि गल्ती गरेको भनेर मान्नुपर्छ के, मान्दैनन् नि, घमण्डीले हो मान्छे सकिने। जसरी एमाले सकियौ नि तिमीहरू, तिमीहरू हो सकिएको, तिमीहरू सकिएको हो, तिमीहरू सबैभन्दा बढी अनि डढेको मरेको पोलेको भतभती भएको पैसा खान नपाएर कुर्सीमा बस्न नपाएर फेरि एमाले नै हो। काङ्ग्रेस अथवा माओवादी प्रचण्डको त कुरो नगरौँ, त्यो मान्छे टोयलेटभित्र पस्दाखेरि सेरे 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 भन्दै हुन्छ नि, बाहिर निस्किँदाखेरि ओली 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 भन्दै निस्किन्छ, प्रचण्ड त छेपारे प्रचण्डको कुरै नगरौँ। तर सबैभन्दा पोलेको चाहिँ एमाले नै छ के। दिमाग लाऊ न एकचोटि, हामी किन गाडियौँ यसरी भनेर थुकेका छन् त जनताले। सुध्रेर माथि उठ्छौ, हामीबाट गलत भयो भनेर भन्छौ, तिमीहरूको बोली सुधार्छौ, व्यवहार सुधार्छौ, केही होला होइन भने त जीवराज शास्त्री र मदन भण्डारीलाई खोलामा कसले गाडो कसले फ्यालो तिमीहरू आफै जान, तिमीहरूलाई लाज हुनुपर्छ। विद्या भण्डारीको त कुरा नगर्नु, दुई दुईचोटि राष्ट्रपति भएर आफ्नो श्रीमानलाई र जीवराज शास्त्रीलाई कसले मारो त्यो खोज्न सकेकी छैनन्। अझै गाडिन्छौ तिमीहरू। भगवान्ले पनि देखाउँछन् के कहिलेकाहीँ, भगवान्ले पनि देखाउँछन्। म लेखेर दिन्छु, केपी ओली फ्यालेर नेतृत्व गतिलो ल्याएनौ, सभापति एमालेको सभापति राम्रो चुनेन भने नि एमाले एक थाहा हुन्छ। ठ्याक्कै इन्डियामा काङ्ग्रेसको हविगत चाहिँ नेकपा एमालेको हुन्छ। लेखेर राख तिमीहरू, म राजनीति जान्दिनँ, तिमीहरू जान्दछौ, तर लेखेर राख यो कुरा चाहिँ। बेइज्जती कथा लेख्न छोड, वास्तविकतामा आओ तिमीहरू बौर।
परदेशिएकाहरू बदलिन्छन् रे। याद गर्नुहोस् त महोदय, घरदेशमा रहेका आफ्ना आफन्तहरूले त्यो परदेशीलाई बदलिन बाध्य नबनाउन्जेलसम्म आजसम्म कुनै पनि परदेशी बदलिएको छैन। जब घरदेशीले त्यो परदेशीलाई बदलिन बाध्य बनाउँछ नि, तब परदेशिएको परदेशी कोहीसँग पनि सम्बन्ध नराखिकन ऊ आफू एक्लै रमाउन चाहन्छ, ऊ बदलिन्छ, अवश्य बदलिन पनि पर्छ। याद गर्नुहोस् त महोदय।
मनिष झा, रमेश प्रसाईलाई चाहिँ एका दुईले गाली गरिरहेछन् के, आफ्नै पार्टीबाट विरोध गर्ने आफ्नो पार्टीको भन्छन्। ए बाबा, सधैँभरि मात्रै अनि झोले नै हुने त, सधैँभरि ढ्याप ढ्याप गर्ने त जे कुरामा यत्रो समस्या छ, मल नपाएको भन्ने कुरा छ, ग्यासको लाइन त्यो कति किलोमिटर छ आँखाले देखिरहेको छ, हस्पिटलमा लाइन त्यस्तै छ, हस्पिटल कति बन्द छ होइन, पासपोर्टको लाइन सिंहदरबार छोएको छ भनेको छ। अनि यसको चाहिँ अनि खबरदारी गर्नु पर्ने, विरोध होइन नि त, सरकारलाई खबरदारी गर्न नि नपाउने हुन्छ त, आफ्नै पार्टीबाट चाहिँ जे भने नि ढ्याप ढ्याप पार्ने हो त भन्या। अनि आफ्नै पार्टीमा भनेर फेरि केही समर्थकले आमामा त्यस्तो होइन के, आफ्नो पार्टीको पनि नि गलत कदम छ भने चाहिँ खबरदारी गर्नुपर्छ। गलतै भन्ने कुरा होइन, उनीहरूले गलतै गर्न खोजेको होइन, तर गर्दै लाँदाखेरि गल्तीहरू हुन्छन् होइन, छिटो चाँडो गर्नु पर्यो, जनतालाई राहत दिनु पर्यो भन्ने आशय हो नि त उनीहरूको। भोलि जनताको सामु कसरी जाने त होइन?
जे उठाएका छन् रमेश प्रसाई र मनिष झाले चाहिँ दमदारै उठाएका छन् क्या, एयरपोर्टदेखिको होइन मधेसको नाकासम्म उठाएका छन् कुराहरू मनिष झाले, एकदम सही।
राजनीतिक नबुझेर 6 महिनामा जन्मेकाहरू क्या, 6 महिनामा जन्मेकाहरू चाहिँ रवि पक्ष र बालेन पक्ष बनेर डिबेट गरेर देख्छु कि म पागलहरू। यहाँहरूतिर बाबुहरूले थाहा छ कि छैन तँलाई? आज सम्माननीय प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री बालेन शाह र सम्माननीय हाम्रो रासोपाको सभापति रवि लामिछाने चाहिँ आज 45 मिनट भेटवार्ता गर्नुभएको छ क्या, 45 मिनट कुरा गर्नुभएको छ। राष्ट्रियताको समिलामा जहिले पनि एउटै पक्षमा एउटै कितामा हुन्छ क्या झोलेहरू। रवि लामिछानेमा पनि छैन, बालेनमा पनि छैन। त्यो खालि रवि पक्ष भनेको छ, बालेन पक्ष भनेको। तेरो बाउ जस्तो गुट उपगुट चलाउने त्यस्तो गर्ने यसलाई उसलाई त्यस्तो चल्दैन क्या। मेन टाउको लिडर बसको ड्राइभर नै गतिलो भएपछि त्याग्न जानेको छ, उसले सबै कुरा समेट्न र सम्हाल्न जानेको छ क्या। एउटा बाउले आमाले कसरी आफ्नो घर गृहस्थी चलाउनु पर्छ, एउटा किसानलाई कसरी आफ्नो व्यापार के अरे खेतीपातीलाई राम्रो बनाइदिनुपर्छ, एउटा व्यापारीलाई कसरी व्यापारी गर्नुपर्छ भन्ने राम्रोसँग थाहा हुन्छ क्या। त्यस्तै हो रवि लामिछाने, उसलाई थाहा छ, ऊ परिपक्व हो। जसले राष्ट्रिय पार्टी बनाएर देखाइदियो 3 महिनामा यत्रो लयर पढेको विश्व अर्थविदलाई समेट्न सके, त्यस्तो खुबी भएको व्यक्ति हो बालेनजीका। हरेक कुरा राम्रो, राष्ट्रियताको समिलामा एउटै पक्षमा उभिन्छ क्या। गुट उपगुट भनेको छ, उहाँहरूलाई मतलब छैन, मजाले चलिरहेछ। ए अब बालेन र रवि फाट्छ दुनियाँ भन्थिस् नि, ल भन् झोलेहरू यहाँ हेर। दोस्रो पटकको भेट हो। देश बनाउनलाई नि रासोपाले यो पक्ष र ऊ पक्ष भन्दैन क्या, मिलेर त कसरी जनतालाई निकास र विकास दिन सक्छ त्यो पक्षमा लान्छ क्या। अब यस्तो भन्ने नि फेरि अरू होइन, जो चाहिँ 5वटा बनाइसके एउटै पार्टीको नाम, जो चाहिँ गुटबन्धन गर्ने एउटै भागमा खाने, हिजो त्यसकै टाउकाका मूल्य तोक्नेहरू एउटै किताबमा आएका थिए नि, एमाले काङ्ग्रेस माओवादी, यिनीहरू चाहिँ अहिले त्यो मुकुट ओढेर है, बीपीको सिद्धान्तको मुकुट ओढेर गरेर पुरा डेमोक्रेसी भनेर विश्वको कुरा ल्याएर स्विजरल्यान्ड बनाउँछु भनेर यस्ता यस्ता खालकाहरू चाहिँ बीपीको सिद्धान्त बेचेर फरक फरक पार्टीसँग गठबन्धन गरेर आएकाहरूले हो क्या भन्ने। असली रासोपा र असली जनताले यो गुट उपगुटै भन्दैन, मिल्या छ यार। रवि भनेको नि रासोपा हो, बालेन भने नि रासोपा हो, एउटै खित्ता हो, दुईटा आँखामा एउटा फुटो एउटा चाहो भन्छ भन्दैन नि। यार झोलेहरू, अब देश कायापलट हुँदैछ है साथीहरू, नेक्स्ट लेभलले प्रगति हुँदैछ है। धेरै सल्लाह भएको छ, ठुला फाइल खोल्नेदेखि लिएर निकास र विकासको लागि आज भेटेको बातबाट ठुलो ऊर्जा र खुसी मिलेको छ। यति खुसी लाग्छ नि, त्यही त गर्व गर्न मन लाग्छ क्या। घन्टीमा भोट हाल्दा पनि यस्तो बौद्धिक व्यक्तिहरू हुनुहुन्छ कि यति पनि कुरा नगर्ने क्या, नराम्रो। आजसम्म बालेन र रवि झगडा गरे यो कुरा मिलेन भनेर रेकर्ड छ। लसुन झोलेहरू, एक वर्ष त हुन लागिसक्यो अब किताबमा उभिया है एक क्या। त्यही भएर गर्वले भन्न सकिन्छ कि छाती खुला पारेर नै रवि र बालेन देश बनाउनै आएको हो, उनीहरूलाई पदको लोभ छैन भन्ने प्रश्न छ क्या है। देख हेर्या कसरी चल्नुपर्छ हाम्रो रवि दाईको आँखाबाट र बालेन दाईको शक्तिबाट देखिन्छ क्या। लभ you, देश बनाउनुहोस्, झोलेको त भागाभाग।
सबै कुरामा परिपक्व कोही पनि हुँदैन। कुनै मान्छेका केही नेगेटिभ पक्ष हुन्छन्, कुनै मान्छेमा कुनै पोजिटिभ पक्ष हुन्छन्, कुनैमा कोही मान्छेका केही विकनेस हुन्छन्, कोहीका चाहिँ एकदमै स्ट्रङ पोइन्ट पनि हुन्छन्। त्यो आफ्नो ठाउँमा छ साथीहरू। तर मलाई के लाग्छ त भन्दाखेरि बालेन शाहको नियतमा खोट चाहिँ छैन। केही न केही गर्ने जुनुन, केही न केही गर्ने हुटुटी छ क्या। जन्मदेखि अहिलेसम्म म कुनै पनि राजनीतिक दलसम्म योभन्दा अगाडिसम्म कहिले पनि कुनै पनि राजनीतिक दलको पछाडि लागिनँ। रासोपा पार्टी नहुँदा पनि म कसैको पछि लागिनँ, किनकि पुराना राजनीतिक दलको व्यवहार, पुराना राजनीतिक दलका नेताहरूले गरेको हरकत देख्दाखेरि वाक्क दिक्क भइसकेको थिएँ क्या। तर जब यो रासोपाको टिम बन्यो, रवि लामिछानेले खोले पार्टी, त्यसपछि केही न केही आशा जागेर आयो क्या, यिनीहरूले केही गर्छन् कि। किनकि रवि लामिछानेले राजनीतिमा आउनुभन्दा अगाडि धेरैजनाको उद्धार गरेका थिए, केही राम्रा काम गरिसकेका थिए। त्यसपछि त्यो एउटा आशा क्या, कुनै स्वार्थ, व्यक्तिगत स्वार्थले होइन क्या, मेरो के गरिदेला, मसँग नजिक भएर के गरिदेला, कसो गरिदेला भनेर कुनै व्यक्तिगत स्वार्थ बोकेर होइन कि पक्कै देश परिवर्तन हुन्छ कि, केही गर्छन् कि भन्ने आशा जागेर आयो क्या। त्यो आशा अझै पनि जीवितै छ क्या। होला अपरिपक्व होलान्, केही काम गर्दाखेरि गल्ती गर्लान्, तर पुराना राजनीतिक दलले हिजो जसरी देशलाई कङ्गाल बनाए, देशलाई चुसेर चाहिँ बर्बाद बनाए, त्यस्तो भने पक्कै पनि गर्ने छैनन् क्या बालेन शाहले। यसमा त म औटा छाप दायाँ बायाँ हानिदिन्छु। यतिसम्म पनि कसैलाई विश्वास गर्नु राम्रो त होइन, तर यति विश्वास छ क्या। मैले बालेन शाहको समर्थन गरिरहँदाखेरि मैले केही पाउला, व्यक्तिगत हिसाबले मेरो जीवनमा केही परिवर्तन आउला, मेरो जीवन माथि उठ्ला अथवा मलाई केही लाभ होला भन्ने हिसाबले केही पनि त्यो नसोचेर चाहिँ समर्थन गरिएको हो क्या।
म अझै पनि बालेन शाहलाई, रवि लामिछानेलाई अझै पनि समर्थन गर्छु क्या, अझै पनि समर्थन गर्छु। किनकि मलाई के कुरा थाहा छ त भन्दाखेरि यिनीहरूले देशमा धेरै राम्रो काम गर्न नसक्लान्, देशलाई धेरै अगाडिसम्म दौडाउन नसक्लान्, धेरै राम्रो चाहिँ ड्राइभिङ सिटमा बसेर एकदमै राम्रो देशलाई राम्रो गन्तव्यमा नपुर्याउलान्। तर एउटा कुरा के छ त भन्दाखेरि यिनीहरूले देशलाई भिरबाट गुल्ट्याउने छैनन् क्या। पुराना राजनीतिक दल जसले चाहिँ 35 वर्ष देशमा शासन गरे तिनीभन्दा त हजार गुणा राम्रा छन् क्या, यिनी हजार गुणा राम्रा छन्। किन त भन्दाखेरि यिनीसँग राजनीतिक चेत नभए पनि, यिनीसँग राजनीतिक शैली नभए पनि, यिनीसँग त्यो नियतमा खोट छैन क्या। देशलाई लुटी खाने, आफ्ना आफन्तलाई आफन्तको जिन्दगी बनाउने, कहीँ चाहिँ करप्सन गर्ने, यस्तो गर्ने उस्तो गर्ने, अर्बौं अर्ब चाहिँ भ्रष्टाचार गरेर खाने, त्यति नभए पुग्छ क्या, त्यति नभए पुग्छ। मलाई एउटा के लाग्छ त भन्दाखेरि यिनीहरूले देश नबनाए पनि बस देश नबिगारिदिए पुग्छ क्या। हिजोका दिनमा के कस्तो काम भयो त भन्दाखेरि बनाउने काम कम, बिगार्ने काम धेरै बढी भयो क्या। जस्तो तपाईँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि 23 अर्ब ऋण ल्याइएको छ, त्यसमा चाहिँ 8-9 अर्ब कति चाहिँ घोटाला गरेर खाइएको छ। अनि पारा तात्ने कि नतात्ने भने क्या, बरु केही नबनाऊ क्या, कमसेकम विदेशबाट ल्याएको ऋण भ्रष्टाचार गरेर खाएर चाहिँ त्यसको भारी जनतालाई त नबोकाऊ। यदि खानकै लागि ऋण ल्याउने हो भने त्यो त नगर, बस यिनीहरूले त्यति नगरिदिए पनि हुन्छ क्या। किनकि मान्छे आउँछ, अब भोलिका दिनमा अर्को कुनै जेनेरेसन आउँछ, अर्को कुनै मान्छे आउँछ, काम गर्न सक्ने मान्छे आउला, तर यिनीहरूले नबिगारिदिए मात्रै पनि पुग्छ क्या, नबिगारिदिए मात्रै पनि पुग्छ, यो देशलाई नचुसिदिए मात्रै पनि पुग्छ। यही कारणले चाहिँ म बालेन र रविलाई समर्थन गर्ने हो। यिनीहरूको ठाउँमा भोलि यिनीहरूभन्दा बेटर अप्सन अरू आयो भने आँखा चिम्म गरेर समर्थन गरिन्छ। यिनीहरूसँग कुनै साइनो छैन, यिनीहरू मेरा मामा पनि होइनन्, मेरा काका पनि होइनन्, केही गर्छन् कि भन्ने आशले समर्थन गर्ने हो। यिनीहरूभन्दा राम्रो गर्ने मान्छे आयो भने पक्कै पनि आँखा चिम्म गरेर उनीहरूलाई समर्थन गरिन्छ। तर यिनीहरूले राम्रो गर्न सकेनन् भन्दैमा हिजोका दिनमा जसले चाहिँ 35 वर्ष देशलाई कङ्गाल बनाए तिनीहरूलाई त समर्थन गर्न सकिँदैन क्या। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा भन्दा के साँच्चीकै बालेन शाह चाहिँ निकम्मा हुन् त? निकम्मा हुन् त? छातीमा हात राखेर भन्नु त, के हिजोका पुराना राजनीतिक दलले जसरी देशलाई चुसेर खोक्रो बनाए, के बालेन शाह र रवि लामिछानेले त्यस्तो गर्लान् त? त्यो विश्वास लाग्छ? मलाई लाग्दैन। यो मेरो अन्धविश्वास पनि हुन सक्छ, तर मलाई त्यो विश्वास लाग्दैन क्या।
निर्मला पन्तको नाम लिएर पुराना पार्टीका झोलेहरू अझै पनि आफ्नो पार्टीको नामलाई चाहिँ बचाउन खोजिरहेका छन्। तपाईलाई के लाग्छ यसको विचारमा? म के भन्छु भने तिमीहरू पुराना पार्टीका जति पनि छौ नि, पुराना कुराहरू केही पनि नयाँ पार्टीहरूलाई उठाउ त तिमीहरूले। तिमीहरूको हातखुट्टा भाँच्नुपर्छ नेपाली जनताले, किनभने पुराना कुराहरू जति छन् नउठाऊ। तिमीहरू उठाउने हो भने तिमीहरू आफै सोलुसन गर त्यो कुराहरू। त्यो कुराहरू तिमीहरूको पार्टी पावरमा हुँदाखेरि भएका कुराहरू होइनन्। तिमीहरूको पार्टी पावरमा हुँदाखेरि भएका गल्तीहरू नयाँ पार्टीले सच्याउनु पर्ने, बालेनले सच्याउनु पर्ने, हर्केले सच्याउनु पर्ने, यस्तो हुँदैन है। त्यही भएर नयाँ पार्टीलाई तिमीहरूले औँला उठाउने अधिकार छैन पुराना कुराहरू लिएर, पुराना कुराहरू कोट्याएर। अब यो पछि हुने कुराहरू, अब योभन्दा पछि अब विकास भएन अथवा केही भएन भने त्यसपछि उठाऊ, काम गरेन भने त्यसपछि कुरा उठाऊ, it's okay. तर नयाँ पार्टीलाई कुरा उठाउनुभन्दा पहिला आफूतिर फर्काऊ, आफ्नो पार्टीतिर औँला तेर्स्याऊ। हाम्रो पार्टीले कति गर्यो त, हाम्रो पार्टीले के गर्यो त, हाम्रो पार्टी कस्तो थियो त, त्यहाँतिर औँला उठाऊ, त्यो राम्रो होला। नयाँ पार्टीतिर तिमीहरूलाई औँला उठाउने अधिकार कसैले दिँदैन, नेपाली जनताले पनि दिँदैन। किन उठाउने नयाँ पार्टीमाथि औँला? किन हर्केलाई गाली गर्ने तिमीहरूले? किन बालेनलाई प्रेसर दिने तिमीहरूले? किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिमीहरूले प्रेसर दिने? किन माटो पार्टीलाई तिमीहरूले प्रेसर दिने? त्यो त तिमीहरूले गरेको गल्ती हो नि। तिमीहरूले लिएको भयभरको तिमीहरूले गुमुत थुपार, भयभरको बलात्कारी थुपार, भयभरको भ्रष्टाचार थुपार लास्टमा आएर नयाँ पार्टीलाई चाहिँ ला अब तैँले चाहिँ त्यो सब पैसा फिर्ता दे, त्यो सबै सोलुसन गर भन्ने हो। त्यो अधिकार छ तिमीहरूलाई? लाज लाग्दैन तिमीहरूलाई? लाज, लाज।
तिमीहरू त संसदमा जाने बस्ने चुप्प लाएर राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे भन्छ त्यही त्यही गर्ने, किनभने तिमीहरूलाई अधिकारै छैन त्यो औँला उठाउने। किन औँला उठाउँछौ? तिमीहरूका नेताहरू चाहिँ संसदमा गएर कसैले र्याल चुहाउने, कसैले मोबाइल चलाएर त्यहाँ अब केही अरू अरू भिडियो हेर्ने, कसैले हाँस्ने, त्यो गर्दाखेरि चाहिँ तिमीहरूको केही भएन त्यति बेला। अहिले जब तिमीहरू पार्टीबाट बाहिरियौ, अहिले चाहिँ तिमीहरू नयाँ पार्टीलाई औँला उठाउने, हर्केलाई औँला उठाउने, बालेनलाई औँला उठाउने। हर्केलाई पनि सलाम छ, बालेनको पार्टीलाई पनि सलाम छ, किनभने तिनीहरू नयाँ पार्टी हुन्, केही गल्ती गर्दैछन्, गल्तीबाट पनि सिक्दैछन्। गल्तीबाट सिकेन भने त्यो गलत कुरा हो है। तर गल्ती भनेको मान्छेबाट हुन्छ, त्यो गल्ती भनेको यो कुरामा गल्ती गर्यो भनेर औँला उठाउने अधिकार भनेको जनतालाई मात्रै छ, किनभने जनताले जिताएका हुन्, त्यही भएर जनतालाई अधिकार छ। जनता पनि थाहा पाउँछन् कि गलत के हो सही के हो। त्यही भएर चाहिँ नयाँ पार्टीहरूले गरेको, पुराना पार्टीहरूसँग त मलाई मतलबै छैन क्या, पुराना पार्टीहरूलाई थुकेर फालिसकेको, त्यही भएर उनीहरूको कुरामा म उठाउँदिनँ क्या। त्यही भएर नयाँ पार्टीहरूले गलत गरेको खण्डमा चाहिँ म यो गलत भयो भनेर चाहिँ म भिडियो बनाउँछु, किनभने यो भनेको सामाजिक सञ्जालमा यसरी भिडियो बनाउनु भनेको यो भिडियो सबैतिर जान्छ। त्यही भएर चाहिँ उनीहरूले आफूले आफूलाई सुधार्छन् कि भन्ने हो, किनभने म जनताको हिसाबले है, म जनताको हिसाबले सल्लाह सुझाव दिँदैछु यो गलत हो भनेर। नयाँ पार्टीहरूले सच्चिनुपर्छ के, किनभने भोलिको दिन चाहिने भनेको नयाँ पार्टी हो, जनतालाई भरोसा आश भनेको नयाँ पार्टीमाथि छ, पुरानो पार्टीमाथि होइन नि। त्यही भएर मैले चाहिँ नयाँ पार्टीहरू पुराना पार्टी जस्तो नहोस् भन्नको लागि मैले नयाँ पार्टीहरूलाई चाहिँ गलत गरेको ठाउँमा गलत हो भनेर चाहिँ म बरु गाली खान तयार छु, गाली सहन तयार छु, तर नयाँ पार्टीले गलत गरेको सहन सक्दिनँ है म है। त्यही भएर चाहिँ मैले माटो पार्टीलाई एकदमै औँला उठाइरहेको छु, किनभने माटो पार्टीले चाहिँ अलिकति एकदमै क्रूर हिसाबले चाहिँ अगाडि बढिरहेको छ हर्के। त्यही भएर चाहिँ हर्के सुध्रिनुपर्छ भन्ने हो, किनभने हर्के पनि राम्रो ठाउँमा जाओस् भोलिका दिन है, पुराना पार्टीहरूको ठाउँ ओगटोस् भन्ने चाहन्छु कि म चाहिँ। त्यही भएर चाहिँ औँला उठाउँछु है त। बुझ्नेले के बुझ्नुहुन्छ त्यो मेरो कुरा होइन है। तपाईँले कति बुझ्नुहुन्छ र मैले भनेको कुरा कसरी बुझ्नुहुन्छ भन्ने कुरो त्यो तपाईँको दिमागमाथि फरक पर्छ, तपाईँ व्यक्तिमाथि फरक पर्छ है त। तर मैले चाहिँ राम्रैको लागि भनेको है त। हस् त, जय नेपाल।
प्रधानमन्त्री बालेन शाहको स्ट्याटस पछि जब एक्लै सङ्घर्ष गर्दैछु, केही दिन धैर्य गर्नुहोस्, केही दिन पर्खिनुहोस्, समय लाग्ला तर परिणाम पक्कै आउँछ भनेर जब स्ट्याटस आयो त्यसपछि विरोध गरेका, विरोध एकदम पुरै चस्मा उतार्नुपर्छ र यो गाडीको सिसा त अहिले बदलियो फेरियो, तर अब चस्मा पनि फेर्नुपर्छ भनेर संसदमा रोस्टरमा पुरै विरोध गर्ने रासपाका सांसद मनिष झाले उहाँले स्ट्याटस लेख्दै हुनुहुन्छ कि हामी तपाईँको विरोध होइन, हामी तपाईँको साथमा छौँ, तपाईँको साथमै छौँ, हामी सरकारको साथमै छौँ, हरेक पटक हरेक अवस्थामा हामी साथमै हुन्छौँ। तर मलाई कतै कतै हरेक धेरै धेरै मान्छेलाई नराम्रो लाग्यो, तर मलाई खुसी लाग्दैछ कि अहिलेको सरकारमा भएका जति पनि सांसद हुनुहुन्छ रासपाका, उहाँहरूसँग त्यो तागत छ कि विरोध बालेन सरकारको अगाडि, बालेन शाहको अगाडि पनि गर्छ र विरोध गर्ने ठाउँमा विरोध गर्छ र सही ठाउँमा साथ दिन पनि उहाँहरू पछाडि हट्दैन। यो हो असल नेतृत्व र असल अहिलेका सरकार। गलतलाई गलत र सहीलाई सही भन्ने, गलत गर्यो भने सहीको मार्गमा कसरी लाने त्यसको लागि विरोध गर्नु पनि एकदम आवश्यक देखिएको छ। र यो सरकारलाई सचेत र यो सरकारलाई असल र राम्रो कार्य गर्नको लागि विरोधीले मात्र होइन, आफ्नो पार्टीको मान्छेले पनि समय समयमा सतर्क गराउँदैछ। यो नै एउटा सफलता हो। यो सफलताले बालेन सरकारलाई सफल हुनलाई कसैले पनि रोक्दैन। तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया पक्कै दिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धेरै धेरै धन्यवाद छ रासपा साथी र अहिलेका सरकारहरूलाई, जुन कि तपाईँ विरोधी आफ्नै पार्टीको व्यक्तिहरूसँग लडेर सङ्घर्ष गरेर अगाडि बढ्दै हुनुहुन्छ। जय नेपाल।
होइन, यी राजनीति गर्ने यी राजेन्द्र लिङ्गदेन नेताज्यू त म त राजावादी हुँ, राजाले खोलेका संरचनाहरू सकिए, अब हामी राजावादी भएर चाहिँ ऊ बिउताउनु पर्छ भन्दै हिँडेका भन्दै हिँड्नुभएको होइन राजेन्द्र लिङ्गदेनज्यू तपाईँ? अनि अहिले बालेन सरकारले त हेटौँडा कपडा कारखाना सुचारू गर्न खोज्दाखेरि त तपाईँलाई किन मुटुले ठाउँ छोडेको? अचम्म छ त। अनि यहाँ केही कल कारखाना नै सुचारू गर्दै नगरी कसरी चल्छ र? पुराना ती मिसिन चल्लान् र? अरे गर्न त दिनुहोस् न, पहिला पहिल्यै खुट्टा तान्नुहुन्छ, पहिल्यै हरेस खाना हरेस बनाइदिनुहुन्छ। ओहो खोल्नु भएछ ल, अब केही परिवर्तन गर्नुपर्छ ल है, नयाँ भएर जोस जाँगर गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ भनिदिए पो हौसला बढ्थ्यो त। उल्टै खुट्टा टानेर लडाउन खोज्नुहुन्छ अनि त मिसिन चल्छ कि चल्दैन पख्नुहोस् न, पहिला उनीहरू सुचारू गरेर त हेरौँ, अनि चलो भने चलेन भने त्यतिखेर भन्नु पऱ्यो, नचले अरू ल्याएर थप्नुपर्छ नि, त्यहाँ चल्ने बनाउनुपर्छ, नयाँ ल्याउनुपर्छ, कोही बिग्रेकालाई बचा गरेको कसले त? त्यही तपाईँहरूले गरेको होइन त, पहिला ध्वस्त बनाएको तपाईँहरूले होइन। आवाज कहिले उठाउनुहुन्न त, किन त्यसरी मुटुले ढ्याङ्ग्रो ठोकेको? आमामामामा, गर्न पर्यो क्या, देशमा पनि कुनै कल कारखाना खोल्नु पर्यो, हाम्रै देश विकसित बनाउनु पर्यो, हाम्रै देशका युवा युवतीहरूले चाहिँ रोजगार पाउनु पर्यो, पढे लेखेका विदेश मात्रै भासिनु भएन, हाम्रै देश पनि धनी बनाउनु पर्यो, हाम्रै देशका जनताले पनि यहाँ रोजगार पाएर उनीहरूले पनि गरिखाने बाटो बनाउनु पर्यो भन्नतिर लाग्नुहोस् न। तपाईँको सच्चा एकदम दिमागमा एकदम बुद्धि भरिएको छ भने गोबर भरिएको जस्तो कुरा नगर्नुहोस् क्या। गर्नुहुन्छ बालेन सरकारले सुचारू गर्दै हुनुहुन्छ, ध्वस्त पारेर बेचेर खान त तपाईँहरू 3-4 पार्टी मिलेर त हो नि, अनि के विरोध गर्नुहुन्छ? अनि जो आए पनि विरोधै गर्ने, जो आए पनि विरोध गर्ने, कसले चाहिँ आएर के चाहिँ गर्ने हो त? कसले आएर के गर्ने हो? तपाईँ मात्रै आएर हुन्छ न बालेन मात्रै आएर हुन्छ, न प्रचण्ड मात्रै आएर हुन्छ, न ओली मात्रै आएर हुन्छ, त्यहाँ त हुने त केही पनि होइन त। अलिक साथ सपोर्ट गर्ने गर्नुहोस् ल, त्यसरी मुटुले ठाउँ छोड्नु पर्दैन। सुचारू भयो भने हाम्रै देशमा केही गर्छन्, गर्ने मौका पाउँछन् है। त्यसरी राम्रो सकारात्मक सोच्नुपर्छ क्या, सही जहिले पनि नकारात्मक नसोचौँ है। लिग्देल नेताज्यू, हस्।
हेटौँडा कपडा कारखाना चलाउँछु भन्नु, के अरे गोर्खाली टायर चलाउँछु भन्नु, कृषि औजार कारखाना चलाउँछु भन्नु, के चलाउँछु भन्नु, यो दिवा सपना रे। यो अब खेर गइसक्यो रे, यो के अरे उसमा गइसक्यो रे, यसलाई चलाउँछु भनेर कहाँ हुन्छ? अब त यस्ता कुराहरू गरेर हुन्छ, प्रतिस्पर्धा गर्न सक्छ भनेर भाषण गर्छन् भाइ, कुरा गर्छन्। ए आमा, के पुरानो बाउले सबै फ्याँकिदिने, देश सबै कङ्गाल बनाइदिने, तिमीहरू पालामा बेचेर खायौ, के के गर्यौ? अब यहाँ देशको अब कारखाना जति बन्द गरेर विदेशीको सबै कुरा ल्यायौ, अनि उहाँ के अरे पैसामा बिक्यौ। अब उसको व्यापार भएपछि त पैसामा बिकिन्छ नि त, उनीहरू डोनेसन आउँछ नि त। डोनेसनमा बिकिसकेपछि अनि यहाँको कारखाना किन चलाउनु पर्यो त? चलाउनु हुँदैन क्या, विदेशीको त बिक्नु परेन। अब कति पैसामा त्यो अब उहाँ कति सामान पाइन्थ्यो, अब यहाँ ल्याएपछि त डबल पैसा पर्छ, डबल पैसा आधी पैसा त आफू खान पाइन्छ। अनि यो देशलाई त कङ्गाल बनाए के मतलब? जेसुकै होस्, जनता मरुन् कि बाँचुन्, ढाडमा जाओस्, के मतलब तिमीहरूलाई? तिमीहरूलाई राजनीति गर्नु छ, अनि मोटाउनु छ, आफै ठुलो बन्नु छ, आफै राम्रो बन्नु छ, अनि भाषण गर्नु छ। हामी भ्रष्टाचार गर्नुभन्दा आमाको रगत खानु हो भनेर भाषण गर्छौँ, होइन राजा ल्याउनु पर्छ भनेर भाषण गर्छौँ, अनि सम्झौता गर्छौँ फेरि कम्युनिस्टसित अनि केपी ओलीसित, अनि सम्झौता गरेर सहकार्य गरेर चुनाव लड्छौँ, अनि चुनाव लडेर जित्छौँ, जितेपछि भाषण गर्न जान्छौँ, हामी राजा ल्याउँछौँ, राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, फलाना चाहिन्छ भनेर भाषण गर्छौँ। अनि दुर्गे प्रसाई पनि राजा ल्याउने, राजेन्द्र लिङ्गदेन राजा ल्याउने, झापाका जनताहरू हुन् क्या, झापाका दुर्गे प्रसाई र राजेन्द्र लिङ्गदेन झापाका एक नम्बरको दलाल यी हुन् सबभन्दा खराब। केपी ओली, दुर्गे प्रसाई, के अरे राजेन्द्र लिङ्गदेन, यी यो देशका सबभन्दा चोर फटा, देशद्रोही, देशमा गफ लाउने, मक्ख बोल्न जानेका यिनीहरू बोलेर मक्ख पारिदिने, जनतालाई लट्ठ पारिदिने, अनि उनीहरूले भित्रभित्र के के गर्ने के गर्ने, आफू मोटाउने गर्ने, आफै मान्छे दुनियाँ मान्छेलाई लडाउने भिडाउने, आफू नेता बन्ने माथि जाने, अरूलाई हेरे हेरे बनाउने, तिमीहरू लुटेर चोरहरू, झापालीको बदनाम गर्ने बेजेटीहरू। अनि कारखाना चल्छ र यो चल्छ र त्यो छ, बोल्नु पर्दैन, बोल्नु पर्दैन, चले चल्छ नचले चल्छ, गरे गर्छन् नगरे गर्छन्। यो देशमा कमसेकम रोजगार त पाउँछन्, केही लुगा आएसो भयो भने लाउँछन्, कृषि औजार पनि बन्यो भने केही काम हुन्छ, अनि र के अरे गोर्खाली टायर पनि बन्यो भने नेपालमै काम दिन्छ, रोजगार त पायो नि त। तिमीहरू लुटेराहरू विदेशीको पैसा विदेशीको सामान बिकाउने, आधी पैसा गम्मै झम्पार्ने र राजनीति गर्ने भनेका थियो होला।
अनि यहाँ रोजगार बसी त पाउँदैनौ, त्यही भएर तिमीलाई विरोध गर्न मन लाग्छ। विरोध गर्न पर्दैन, राजा पनि ल्याउने होइनौ, आमाको रगत खानु भ्रष्टाचार गर्ने गफै लाउने हो, गफले नै राजनीति गर्ने हो, काम केही सिनको नि भाँच्ने होइनौ, केही पनि के के गर्यो ल भन त, के गर्यो निक्ने, केही पनि सिनको भाँचेको छैन। यी गफै मात्र हुन्। आमाको रगत खानु भन्न, भ्रष्टाचार गर्नु भन्न भन्ने गफ लाउने, राजाले चाहिँ हिन्दू राष्ट्र चाहियो भन्ने गफ लाउने, जनतालाई भरम पार्ने, भरम पार भरम पार्नु तिमीहरू, अरू केही होइन, केही गर्दैनौ तिमीहरूले, सिनको भाँच्दैन भनेको जनताले देखिसक्यो, बुझिसक्यो।
नौलो कुरा हुँदै होइन, रातिको 12 बजे एक्लै लडिरहेको छु भनेर प्रधानमन्त्रीको सामाजिक सञ्जालमा पोस्ट आएको छ। 182 जना छन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मात्र के 275 जनामा होइन। त्यसमाथि महावीर पुन थप्ने हो भने 183 जना हुन्छन्। त्यसपछि आर्मी हाम्रो बालेन शाहले जे भने त्यही मान्ने हो होइन। त्यसपछि रक्षा मन्त्रालय बालेन शाहले आफै राख्नु भएको छ। गृहमन्त्री सुदन गुरुङ होइन बालेन शाहको रिकमेन्डेसनमा पाएको होइन। रवि लामिछानेले यो कुरामा मान्नै पर्छ, रवि लामिछानेले त्याग गरेकै हो होइन। यत्रो हुँदाहुँदै पनि म एक्लै लडिरहेको छु, यो के हो थाहा छ? यो भनेको चाहिँ तपाईँको हिरो हुन खोजेको हो के। त्यो पनि एउटा फिल्ममा साइड हिरो दुईटा तिनवटासम्म हिरो हुन्छ नि, बालेन शाहलाई एक्लो हिरो बन्नु छ, कसैलाई पनि मान्छे टेर्दैनन् कि। स्वर्णिम वाग्लेलाई पनि यिनलाई सँगै लिनु पर्छ। देश बन्नुपर्ने कुरामा यिनलाई छ, देश बनोस् भन्ने छ, तर आफूले मेरा कारणले गर्दा मात्र देश बन्यो भनेर देखाउनु छ कि होइन। यही तपाईँको मन्त्रालयमा अरू मान्छेले बनाएको पनि उनलाई मन पर्यो, मेरा कारणले मात्र देश बन्नु पर्यो, यही इगो हो कि, स्पष्ट देखिन्छ। हिजो fuck UML, fuck Congress, fuck Rastriya Swatantra Party भने होइन भने यिनले नै भने होइन भने, अनि अहिले सारा जनाले चाहिँ पुरै अङ्गालो हाल्छन् होइन। आफूले सारालाई गाली गरिसकेपछि साराले गर्छन्। गगन थापाले चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सको ल्याएको जुन प्रोग्राम ल्याएको थियो त्यो प्रोग्राम काट्न आवश्यक थियो त? जनताले एउटा परिवारले 1 लाखमा होइन 3500मा तपाईँको 1 लाख बराबरको बिमा पाउँथ्यो होइन। केपी शर्मा ओलीको पालामा तपाईँको त्यो के भन्छ दैलेखमा स्टार्ट भएको त्यो उत्खनन भएको पेट्रोल खानी 100वटा कार्यक्रममा पर्दैन क्या, त्यो देशको प्रायोरिटाइजेसनमा पर्नुपर्ने चिज हो कि होइन? यसको मतलब गगन थापा, एमाले अथवा चाहिँ तपाईँको प्रचण्ड अरूले जे जे गरेको छ नि सब क्लोज हानिदिने हो, नयाँ गर्ने हो, बालेनले गर्ने हो, बालेनले देखाउनुपर्छ भन्ने हो कि। यस्तो खालले देश बन्छ भने सारालाई साइड लगाएर मेरा कारणले गर्दा मात्र बन्नु पर्यो देश भनेर, त्यसरी हुँदैन। एक्लो पर्यो एक्लो पर्यो नभन्दा हुन्छ। चन्द्र शमशेर पनि होइन सत्तामा पुगेका थिए, प्रधानमन्त्री भएको थिए, रातभर सुत्न सक्दैन थिए बालेन शाह जस्तै। राति 12 बजे आउँछ नि स्टेटस, खै कस्तो तालमा आउँछ। चन्द्र शमशेर रातभर सुत्न नसकेर बन्दुक चाहिँ सिरादीमा राखेर होइन छटपटाएर चाहिँ एउटा कोठाबाट अर्को कोठा, अर्को कोठाबाट अर्को कोठा, उनी सुतेको कोठा कहिले पनि भोलि बिहान त्यही कोठामा हुँदैन थियो कि। हो यस्तै हुन्छ संसारभरि दुश्मन कमाएपछि के हुन्छ त? ए हिजो भाषण गर्दाखेरि हामीले देखाएन बालेन्द्र शाहले बाटो 2 वर्षमा बन्नुपर्ने बाटो 1.5 वर्षमा बनाएर देखाउँछु, बनेन भनेपछि रुखमा बाँध्छौँ के केमा बाँध्छौँ भनेर दिया भाषण होइन। आज के लेखा छ? समय केही समय लाग्न सक्छ, सही समय आउनलाई हामीले पर्खिनुपर्छ, ढिलो होला तर गलत हुँदैन। कहिलेसम्म पर्खिनु पर्ने हो त हामीले चाहिँ नतिजा देख्नको लागि चाहिँ के? एकजना मान्छेको करियर बनाउनलाई मात्रै पनि होइन, साथ सहयोग सबैजनाको चाहिन्छ के, साथीभाइ होइन, परिवार आफन्तहरूको साथ चाहिन्छ भने देश बनाउने जिम्मामा त साराजनाको साथ चाहिन्छ होइन। पुरै क्रेडिट आफ्नो तरिकाले लिनु परिरहेको छ कि। अनि स्वेच्छाचारिता हेर न, एक्लै भए भनेको छ, सारालाई चाहिँ आउट गरेर एकजना पत्रकारलाई इन्टरभ्यू नदिने, आफ्नो प्लान छ कसैलाई नभन्ने, 27 जना तपाईँको होइन स्वकीय सचिव राखेको छ होइन, एक्लो छु, कसरी एक्लो छ कि बालेन शाह प्रधानमन्त्री चाहिँ के संसार पावर आफूले एकुमुलेट गरेर राखेको छ, कसैलाई केही पनि नगर्ने, एक्लो छु भनेर। लोकप्रियता कमाउनलाई यो छोडे हुन्छ है, म काम गर्न थाले हुन्छ होइन। गृहमन्त्री सुदन गुरुङ त्यति मलाई त्यति धेरै बेस्ट नलागे पनि खट्या देखिन्छ कि होइन, स्वर्णिम वाग्ले खटेको देखिरहन्छ। प्रधानमन्त्री त कहाँ हो के हो केही पनि अत्तो पत्तो छैन भने हुन्छ। त्यसपछि ल्याएर चाहिँ सोसियल मिडियाबाट चाहिँ सिम्प्याथी गेन गर्ने कि सकिन्न प्रधानमन्त्री बालेन शाहसँग।